दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ अमेरिकी राष्ट्रपति सहित उच्च अधिकारीहरू सहभागी भएको रात्रि भोजमा गोलीबारी भएको ब्रेकिङ खबरका साथ उपस्थित भएका छौँ। वासिङटन डिसी स्थित वासिङटन हिल्टन होटलमा आयोजित ह्वाइट हाउस करेस्पोन्डेन्ट्स डिनरका क्रममा अचानक गोली चलेपछि कार्यक्रम स्थलबाट राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भान्स सहितको आकस्मिक रूपमा उद्धार गर्नु परेको थियो। बाहिरिएको सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियो फुटेजहरूमा पनि ट्रम्प सहित उपस्थित भएका व्यक्तिहरू टेबल मुनि लुकेर बसिरहेको देख्न सकिन्छ भने त्यहाँ कसैले केही तल बस्नुहोस्, सुरक्षित रहनुहोस् भन्दै चिच्याइरहेको पनि आवाज सुन्न सकिन्छ। आवाज आए लगतै हतियारधारी सुरक्षाकर्मीहरू भने सक्रिय बनेका थिए। सेक्रेट सर्भिसेसका एजेन्टहरूले पनि ट्रम्पलाई चारैतिरबाट घेरेर अति नै छिटो हल बाहिर लगेको पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो घटनाको वास्तविक कारणबारे आधिकारिक रूपमा पुष्टि नभए तापनि गोली प्रहार गर्ने व्यक्तिलाई भने नियन्त्रणमा लिइसकेको दावी गरिएको छ। आक्रमणकारी पक्राउ परेको दावी गर्दै ट्रम्पले भने कार्यक्रमलाई जारी राख्न सुझाव दिएका छन्। ट्रम्पको यो निर्णयलाई पनि सुरक्षाकर्मीहरूले अत्यन्तै प्रशंसा गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सहभागी वासिङटनको हिल्टन होटलमा आयोजित ह्वाइट हाउस संवाददाताहरूको रात्रि भोजको क्रममा सो गोलीबारीको घटना भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति जेडी भान्स हिल्टन होटलमा उपस्थित हुँदा बाहिर गोली चलेको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार सुरक्षाकर्मीहरूले उनीहरू आकस्मिक रूपमा उनीहरूको उद्धार गरी सुरक्षित रूपमा बाहिर निकालेको बताइएको छ। कार्यक्रम चलिरहेकै बेलामा ठूलो आवाज सुनिएपछि त्यति बेला हल्ला मचिएको थियो। अमेरिकी गुप्तचर सेवाका एजेन्टहरूले तल बस्नुहोस्, तल बस्नुहोस् भन्दै राष्ट्रपति सहित अन्य उच्च अधिकारीहरूलाई बाहिर निकालेको पनि बीबीसीले जनाएको छ। घटनामा स्टेफन मिलर, कस पटेल लगायतका वरिष्ठ अधिकारीहरूलाई पनि सुरक्षित स्थानमा लगिएको छ। त्यहाँ घटनास्थलमा रहेका प्रत्यक्षदर्शीहरूका अनुसार करिब 5 पटक गोली चलेको आवाज सुनिएको थियो। त्यसपछि त्यहाँ रहेका पाहुनाहरू टेबल मुनि लुकेका थिए। फायरिङ भएपछि अमेरिकी सिक्रेट सर्भिसका एजेन्टहरूले अमेरिकी राष्ट्रपति तथा त्यहाँ रहेका अन्य उच्चस्तरीय नेताहरूलाई तुरुन्तै कार्यक्रम स्थलबाट बाहिर निकालेको र यो घटनामा कसैलाई पनि चोटपटक नलागेको अमेरिकी सुरक्षा अधिकारीहरूले दावी गरेका छन्। त्यसैगरी उता सीएनएनले पनि आफ्नो रिपोर्टमा जनाएका अनुसार डिनरका क्रममा गोली चलेपछि सिक्रेट सर्भिसका एजेन्टहरूले राष्ट्रपति ट्रम्पलाई तत्कालै मञ्चबाट हटाएका थिए। कार्यक्रममा उपस्थित भएका उपराष्ट्रपति तथा ट्रम्पको क्याबिनेटका सदस्यहरूलाई पनि तत्कालै सुरक्षित रूपमा बाहिर निकालिएको थियो। सीएनएनको सो रिपोर्टका अनुसार White House Correspondents Association dinner चलिरहेका बेलामा राष्ट्रपति ट्रम्प उपस्थित रहेको समयमा नै सिक्रेट सर्भिसका एक एजेन्टले गोली चलेको छ भन्दै त्यति बेला चेतावनी दिएका थिए। घटनाको भिडियो पनि सामाजिक सञ्जालमा सार्वजनिक भइसकेको छ, जसमा मानिसहरू भाग्दै गरेको देख्न सकिन्छ। घटनापछि राष्ट्रपति ट्रम्पले पोस्ट गर्दै अमेरिकी सिक्रेट सर्भिस र स्थानीय सुरक्षा निकायको प्रशंसा गरेका छन्। उनले भनेका छन् कि सुरक्षा निकायले छिटो र साहसिक ढङ्गले काम गरेको पनि उनले उल्लेख गरेका छन्। साथसाथै ट्रम्पले कार्यक्रममा पुनः सहभागी हुने इच्छा व्यक्त गरे पनि सुरक्षा अधिकारीहरूको निर्देशन पालना गर्ने बताएका छन्। त्यसैगरी अमेरिकी सञ्चार माध्यमहरूका अनुसार पनि एक शङ्कास्पद आक्रमणकारी पक्राउ परिसकेको भनिए पनि यसबारेको आधिकारिक रूपमा अहिलेसम्म पनि पुष्टि भइसकेको छैन। दर्शकवृन्द, घटनामा सहभागीहरूलाई हलभित्रै राखिएको थियो। राष्ट्रपति ट्रम्पले भने पछि आफ्नो सामाजिक सञ्जाल मार्फत आक्रमणकारीलाई पक्राउ गरेको दावी गर्दै कार्यक्रम जारी राख्ने सुझाव दिएका छन्। तर अन्तिम निर्णय भने सुरक्षा निकायको सल्लाहमा हुने पनि ट्रम्पले बताएका छन्।
यसरी राष्ट्रपति बनेपछि ट्रम्पले रात्रि भोजमा भाग लिएको यो पहिलो पटक थियो। यसमै गोलीबारी हुन पुग्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार प्रत्यक्षदर्शीहरूले करिब 5देखि 8 वटासम्म गोली चलेको आवाज सुनेको बताएका छन्। गोलीबारी डिनर हल माथिको लबी क्षेत्रमा भएको थियो। ट्रम्प लक्षित गोलीबारी यसअघि पनि पटक पटक भइसकेका छन्। यसअघि चुनावी प्रचारकै दौरान पनि उनलाई लक्षित गर्दै दुई पटक गोली हानिएको थियो। अर्कातर्फ भने ट्रम्पले इरान युद्ध सम्बन्धी वार्ताका लागि तय गरिएको अमेरिकी अधिकारीहरूको पाकिस्तान भ्रमण पनि अन्तिम समयमा आएर रद्द गरेका छन्। विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जारेड कुस्नरको भ्रमण समयको बर्बादी हुने भन्दै ट्रम्पले इरानले वार्ता चाहेको भए आफै सम्पर्क गर्नुपर्ने पनि बताएका छन्। यसअघि इरानी विदेश मन्त्री अब्बास अरागचीले इस्लामाबादमा मध्यस्थ पाकिस्तानसँग छलफल गर्दै युद्ध अन्त्यको आफ्नो प्रस्ताव राखेका थिए, तर अमेरिकाले कूटनीतिक प्रतिबद्धता अझै स्पष्ट नभएको बताएको थियो। यद्यपि ट्रम्पले 22 अप्रिलमा सकिएको युद्धविराम अवधि थपेर वार्ताको अवसर दिएका थिए। दुवै पक्षबीच प्रगति हुन सकेको छैन। स्ट्रेट अफ हर्मुजमा तनाव पनि चर्किएको छ, जहाँबाट विश्वको करिब 1/5 तेल आपूर्ति हुने गर्दछ। अमेरिका र इजरायलको आक्रमणपछि इरानले मार्गमा नियन्त्रण कडा बनाएको छ भने अमेरिकी नौसैनिक पनि उपस्थिति बढाइएको छ। अमेरिकाले इरानसँग प्रत्यक्ष वार्ताको सम्भावना औल्याए तापनि इरानले भने त्यस्तो कुनै पनि योजना नरहेको बताइरहेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियनले पनि वार्तामा खुल्ला रहेको तर प्रतिबन्ध र धम्की भने मुख्य अवरोध भएको बताएका छन्। पछिल्लो हप्ताहरूमा पाकिस्तानले दुवै पक्षबीच मध्यस्थता गर्दै आएको छ, तर 11 अप्रिलमा भएको छलफल पनि सहमति बिना टुङ्गिएको थियो। पाकिस्तानको मध्यस्थतामा इरान र अमेरिका बीचको पहिलो चरणको वार्ता अप्रिल 11-12 मा इस्लामाबादमा भएको थियो। 21 घण्टासम्म चले तापनि वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। दुवै पक्ष हर्मुज जलडमरू र उनीहरूको आणविक कार्यक्रमको नियन्त्रणमा सहमतिमा पुग्न सकेका छैनन्। यसैबीच इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अमेरिकी नाकाबन्दी र दबाव जारी रहेसम्म प्रत्यक्ष वार्ता सम्भव नरहेको बताएका छन्। पाकिस्तानी प्रधानमन्त्री शेहबाज शरीफसँगको फोन वार्ताका क्रममा उनले यस्तो बताएका हुन्। पेजेस्कियनका अनुसार इरानले दबाव, धम्की, नाकाबन्दीमा अमेरिकासँग वार्ता गर्दैन। उनले शान्ति प्रक्रियाको सबैभन्दा ठूलो बाधा संवादको अभाव नभई अमेरिकाको शत्रुतापूर्ण कार्य रहेको टिप्पणी गरेका छन्। उनका अनुसार जबसम्म अमेरिकाले आफ्नो दबाव कार्यहरू बन्द गर्दैन तबसम्म विश्वास पुनर्स्थापित गर्न र वार्ता अगाडि बढाउन अत्यन्तै गाह्रो छ। हामी यस सम्बन्धी खबरका थप अपडेटहरूका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।